पारी झारेको भनेको मतलब
हजुर पारी यसको पनि उतै
के हो?
अनि त्यतिकै निक्लिन्छ।
पारी नै जान्छ यिनीहरू।
ए
यो पाइपहरू यो डोरीहरू सबै पारी थुप्रेर अनि भेला गरेर
ए पारी पारी जान्छ। ए भनेपछि एउटा
एउटा वारी आउँछ, एउटा पारी जान्छ।
पाइप पारी पारी
306 मिटर होला।
306 मिटर।
हजुर।
ल दर्शक महानुभावहरू, आज फेरि उहाँहरूको खोलामा रहेछ बास। ल यहाँनिर यो माथि हाम्रो टुचन, सबसे भन्दा बग खोलाको लामो टुचन आज डोरी तान्दै हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि होइन म आएको छु। ल यसरी चाहिँ यहाँनिर काम भइरहेको रहेछ है। माथि त्यो भिरमा हुनुहुन्छ र कोही माथि हुनुहुन्छ भने यहाँनिर डोरी यसरी टाक्दै हुनुहुँदो रहेछ। ल उहाँहरूको बस्ने ठाउँ यस्तो छ खोलाको छेउमा। आज चाहिँ पहिला सधैँ जङ्गलमा हुन्थ्यो भने आज खोलाको छेउमा रहेछ। ल यो माथिपट्टि हुनुहुँदो रहेछ उहाँहरू। ल सदाको झैँ आज पनि यहाँका जानकारी दिनका लागि चाहिँ म आइसकेको छु। र यसरी सुरुमा चाहिँ पहिला डोरी यसरी टाक्नु हुँदो रहेछ। अनि चाहिँ ल हाम्रो सन्तोष दाईहरू पनि माथिबाट झर्दै हुनुहुन्छ। नमस्कार है तपाईँहरूलाई। ल टुचन तान्नुलाई डोरी चाहिँ यसरी तान्दै हुँदो रहेछ पहिला। खोइ ल ल यहाँ उहाँहरू यहाँबाट झर्दै हुनुहुन्छ यस्तो भिरबाट चाहिँ सुरुमा डोरी यहाँनिर छ है। ल यसरी माथि टुचन छ। ल उहाँहरू यस्तो भिरमा हुनुहुन्छ। ल त्यहाँबाट चाहिँ सुरुमा डोरी यसरी तानिरहनु भएको छ र यस्तो भिरमा हुनुहुन्छ। त्यही गरेर म पनि उकालोतर्फ लागिरहेको छु र उहाँहरूको माथिसम्म पुग्नको लागि चाहिँ ल है यस्तो भिरमा आइपुगेको छु म पनि। ल पछि उहाँले पाइप लिँदै हुनुहुँदो रहेछ। ल पाइप ओसार्ने काम पनि भइरहेको रहेछ यहाँनिरबाट चाहिँ। र यतापट्टि हाम्रो डोरी टागिसक्नु भएको रहेछ। सुरुमा डोरी टागिसके पछाडि चाहिँ टुचन। ल र यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ हाम्रो टिम लिडर बहादुर राई। र यस्तो भिरमा छु म पनि भन्दै भन्दा यहाँनिर साह्रो भिड। ल सुरुमा चाहिँ यसरी डोरी तागेर चाहिँ फेरि टुचन हालेर तान्ने हुने रे। ल ल उहाँहरूले पाइप लिँदै हुनुहुन्छ यसरी। यस्तो भिरमा झर्दैछौँ हामी पनि। र यहाँनिर यसरी डोरी बाँध्दै हुनुहुन्छ। झर्दै
पर जा भाइ, ऊ पर त पिपिरी त साँझको फेदमा त अल्झी जस्तो लागिरहेको छ। अर्को तान्नु लगाऊ त हरियो पनि भा, हरियो पनि तान्नु लगाऊ।
ल माथिबाट चाहिँ तान्दै हुनुहुन्छ डोरी।
जाऊ पर जाऊ, त्यो दुईटा रुखमा
ल यसरी उकालो जाँदैछौँ है हामी।
भिरमा चाहिँ हामी हिँड्दैछौँ। ल ढुङ्गा नि लड्दैछ भिरमा। ओ सक्दिनँ होला हौ म त यहाँ त।
मलाई के भयो
ल
सकेन भने चाहिँ काम छैन।
यसरी डाँडामा भिरमा जानुपर्ने रहेछ नि। तलहरू पनि छागा, माथिहरू पनि छागा। आज म बिचमा छु है, कसरी जाने हो, बाटो बनाउँदै अबि अबि यस्तो भिरमा आउनु चाहिँ आएँ, तर खै कसरी जानु हो। ल यहाँ चाहिँ दुईवटा डोरी, एउटा त्यो एउटा यो, दुईवटा डोरी चाहिँ किन राखियो हाम्रो बलबहादुर सर?
यो टुचन तान्नु र पाइप तान्नुलाई।
ए टुचन तान्नु, एउटा पाइप तान्नु। भनेपछि आज तपाईँहरूले यसरी पहिला सुरुमा डोरी लगाइन्छ, त्यसपछि टुचन हालेर तानिन्छ, त्यसपछि मात्र फेरि पाइप हालेर फेरि पाइप तान्नु होइन? ए अब तपाईँहरूले आजदेखि सुरु गर्नुभयो हो यो टुचन तान्नुको लागि चाहिँ डोरी आजदेखि?
हजुर हजुर।
कति दिन लाग्छ यो, कति लामो छ?
लाग्छ होला अब 3-4 दिन। अब
3-4 दिन यो टुचन,
3-4 दिन। अब टुचनले डबल पुग्यो भने छिटै सकिन्छ, टुचनले पुगेन भने लाग्छ हप्ता 9-10 दिन।
हप्ता 9-10 दिन लाग्छ। योभन्दा अघिल्लो वर्ष चाहिँ यहाँ कति दिन लागेको थियो?
खै म त थिइनँ, 14 दिन लागेको थियो नि त।
भनेपछि त्यति धेरै लामो, यसो हेर्दा नजिक देखिन्छ तर यति लामो छ है। कति मिटर छ यो?
अन्दाज अब थाहा छैन त्यो चाहिँ कति मिटर हो मलाई चाहिँ यो चाहिँ हेरौँ अब यो नयाँको चाहिँ थाहा हुन्छ। अब
नयाँ त्यही पुरानोको ठाउँबाट ल्याउनु भएको छ कि त्योभन्दा तल मासतिर कता के छ अहिले यो? अहिले तपाईँ
यता वारी चाहिँ त्यही छेउछाउै पर्छ, अलिकति पारी चाहिँ रुखको कारणले तलमाथि भएको छ।
ए भनेपछि तल यो नयाँ माथि छ कि पुरानो माथि छ?
पुरानो माथि नै छ, नयाँ चाहिँ अलिक तल झरेको छ।
अलिक तल छ।
यो देख्नुभएको उयो साँसको रुख त होइन।
ल कुन चाहिँ? ऊ त्यो पारीको यो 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 ए ल। अनि ओह्रालो यता उकालो पर्दैन?
पर्छ, त्यही भएर त पाइप माथि झारेको र। त्यसो ल माथि छ है यहाँनिर अलिक हामी चाहिँ अल्झेको छ र बिच बिचमा रुखहरूको हाँगाहरू। तान्यो तान्यो
पारी पनि तान्ने छ, त्यो टुचन तान्ने डोरी तान्ने मान्छे छ?
यता वारी नै
ए
यसरी भइरहेछ। तान्यो एकछिन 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 एकछिन।
यस्तो भिडमा जानुपर्ने छ न, यता पनि भिड उता पनि भिड। यस्तो छागामा आइसकेको छु म चाहिँ। त्यसै गरेर यहाँनिर यसरी पहिला डोरी तागेर चाहिँ पार यो टुचन त्यत्रो उकालो भिरबाट यहाँ आइपुगिसकेको छु म। र हाम्रो दाजुले यहाँनिर बस्नुभएको। दाजु तपाईँ चाहिँ यहाँनिर किन बस्नुभएको?
बहिनी यो डोरी तान्नु पर्ने टुचनको लागि सबै साथीहरूले ठग्दै ठग्यो मलाई त।
हजुर। के भयो दाजु हजुरलाई पुरा?
एक्लै यहाँ निराश लागेर बसिराखेको,
ए नि
सबै साथीहरू खै ठगै ठग पर्यो।
साथीहरू
तान्न लाउँदा पनि माथि हाँस्दै बसेको बसै गर्छ।
माथि गएर कराउनु पर्ने बेला भएछ
कराउँ त फेरि अब
आफ्नै साथी।
आफ्नै साथीहरू छुच्चा किन हुनु।
हजुर छुच्चा किन हुनु होइन दाजु? ल हेर्नु त।
अनि साथीहरू त बसिरहेछ भने म भिरमा बसिराखेको।
ए
पल्टी गयो भने पुगिन्छ तल खोलै, गाह्रो छ।
खोला गाह्रो छ। ल अब चाहिँ हाम्रो यहाँनिर हाम्रो कुन चाहिँ हो के अरे हाम्रो पाइप के अरे एउटा के अरे उ तान्ने चाहिँ पाइप तान्ने चाहिँ
अब
यो
यो रहन्छ होला, यो रहन्छ कि यही हो।
ए भनेपछि यो डोरी चुडिँदैन नि?
यो चुडिँदैन,
चुडिँदैन रहेछ। ल
यसबाटै टुचन आउँछ।
ए यसबाट टुचन आउँछ। ल टुचन यहाँ माथि छ।
टुचन पारी माथि डाँडामा, माथि माथि गाउँमा छ।
ए माथि डाँडामा। ए त्यो त्यहाँ पारिबाट चाहिँ वारी तान्ने हो? ए ए ल पारिबाट चाहिँ यता तान्ने, माथि गाउँमा छ अरे हाम्रो टुचन चाहिँ।
यताबाट यता तान्नु पर्ने।
यसै गरेर माथितिर जाँदैछु म पनि। ल माथि यहाँनिर हाम्रो फिनिसिङ टोली यहाँ आज चाहिँ टुचन तान्नको लागि तयारी अवस्थामा यहाँनिर सबैजना हुनुहुँदो रहेछ। उहाँसँग पनि म कुराकानी गर्नेछु, तपाईँहरूलाई भेटाउने छु। ल है सबैजनालाई नमस्कार, सेवा। ल है, ओहो ल तपाईँहरू चाहिँ यहाँनिर पाइप लिएर बस्नुभएको?
त्यो पारी ठुमारेको चाहिँ तल झारेर काटेर यता ल्याउँदैछ।
ए पारी झारेको भनेको मतलब?
हजुर पारी।
ए यो टुचनको लागि पहिला पाइप पारी थियो?
हजुर पारी थियो, अहिले वारी ल्याउँदैछौँ।
ए किन वारी ल्याउनु भएको यहाँ चाहिँ?
यताबाट ठेल्नु पर्ने भएर।
ए ल
पहिला डोरीले वारपार भेट्ला जस्तो छ के
नजिकै छ जस्तो छ।
अनि माथिदेखि झारेर टुप्पो हट्ट घुमेर टुप्पो चाहिँ डाइरेक्ट पठाइदिने।
ल
दुईचोटि गरेरै तान्नु पर्छ होला नि, तान्नु त।
हेरौँ अहिले 610 भनेपछि 300 300 डबल पठाउनु पर्छ।
यो 600 मिटर हो र?
टुचन चाहिँ झरेछ 610 मिटरको, डबल पठाउनु पर्छ।
ए अँ ल
होइन, अस्तिको तरिकाले झार्नुपर्छ भाइ।
सोह्रको एउटा लायो हो, थाम्छ कि पहिलाको त यो सिङ्गल छ।
डबल छ नि।
ए डबल ए यहाँ एउटा
12 छ।
अम्मा दाइले जान्छ नि त।
बस्ने हो क्या।
बुढा दाइले फोन गर्नु पनि आउँछ।
ए तपाईँहरूलाई पन्जा? ल पन्जा मगाउनु पर्यो नि त नि।
मगाएको त 3 महिना भइसक्यो, आउँदैन।
ए ल
पन्जा आउँछ काम गर्ने, पन्जा आउँदैन नगर्ने।
ल साँच्चै अब यो त एकदम लामो टुचन छ। पन्जा चाहिँ ल
कहाँ सबै सेतो सानो हात भए पनि
ल यसरी यहाँनिर
काम गर्न नगर्ने हात छिनिजान्छ नि, त्यसै पनि
होइन उयो हुन्छ,
केही हुँदैन है।
काम गर्न नगर्ने छिनिहाल्छ नि
यो हात बरु हल्का यता ठेलाहरू हल्का हल्का चाम्रेको छ।
ल हल्का हल्का। दाजु हाम्रो सन्तोष दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
भनेपछि यो टुचन अघिल्लो साल तपाईँहरूले तान्नु भएको थियो, तपाईँहरूको टिमले।
हजुर हजुर हजुर,
कति दिन लागेको थियो दाजु यो टुचन तान्नको लागि?
यो 7.5 दिन।
7.5 दिन।
हजुर,
ओहो, पछि कति मिटर लामो छ दाजु यो टुचन?
खै एक्चुली थाहा भएन हौ यो।
थाहा भएन कति माला?
त्यही त, त्यो थाहा भएन कि
ए यस अरूको तुलनामा निकै लामै छ यो।
यो। यो छकुलाको भन्दा केही मात्रामा चाहिँ लामै छ होला भन्ने अनुमान हो।
ए ल छकुलाको चाहिँ कति मिटर छ दाजु?
छकुलाको चाहिँ टुचनै म त 306 मिटर हो जम्मा, यहाँनिर 306 मिटर होला।
306 मिटर।
हजुर,
ल यो पनि नजिकै देखिन्छ तर पनि निकै लामो छ जस्तो छ।
यो छकुलाको भन्दा लामो छ, लामो छ।
हजुर लामो छ है। ल माथिदेखि लिनु भएको छ यो त अनि।
छकुलाको चाहिँ अब छकुलाको चाहिँ बेसी उयो हाइट पनि छ,
हजुर
वारिपारि मजाले सुनिन्छ बोलेको हल्का फुल्का, तर यसको चाहिँ पारी फेदमा र यहाँ बोलेको सुनिँदैन,
ए यहाँ बोलेको सुनिँदैन वारिपारि।
वारिपारि सुनिँदैन।
ल दाजु हस् त, thank you, धन्यवाद। र दाजुले हुनुहुन्छ पोहोरको साल पनि फर्स्ट कोकाको उहाँहरूले नै यहाँनिर भनौँ न यो टुचन के अरे तान्नु भएको थियो र 7 दिन लाग्यो भन्नुभएको छ यो टुचन तान्नको लागि चाहिँ। र यति धेरै यसो हेर्दा त छोटै देखिन्छ कि तर निकै लामो छ, पल्लो छेउ माथि भित्तासम्म छ। र यसपालिको टुचन चाहिँ कहाँदेखि लाइन्छ दाजु?
पारीको साँचदेखि गएर यो सक्छ,
ए त्यो यो पनि निकै लामै हुने रहेछ होइन? ठ्याक्कै यो जोडाइ भनेपछि माथि निस्किन्छ,
यो ठुलो सक्छ,
यो ठुलो सकतिर निस्किन्छ।
त्यो सक्छ र पर त्यसरी ऊ साथ देखाइदिनु।
ए र ए भनेपछि दाजु यहाँ हिँड्ने मान्छेलाई असर त गर्दैन नि?
त्यसले त गर्दैन।
गर्दैन, घाँस दाउराहरूलाई गर्दैन। ए ल ल, यसरी चाहिँ तयारी गर्दै हुनुहुन्छ। यो पोहोरको साल पनि यो डबल, यसलाई त्यो डबल टुचन भन्छ होइन दाजु?
हजुर, त्यो डबल टुचन छ, एउटा 12को एउटा 13को।
ए एउटा 12को एउटा 13को, ल एउटा 12को एउटा 13को डबल टुचन यहाँनिर लाउनु भएको छ। यसै गरेर हाम्रो सन्तोष दाजुहरूको टिमले नै लाउनु भएको छ यो टुचन। एकदमै लामो छ यो चाहिँ। ल यसरी माथि माथि कता हो कता। ल यति धेरै नजिक देखिन्छ कि, तर तपाईँहरू आएर यहाँनिर हिँडेर हिँड्नुभयो भने थाहा पाउनुहुन्छ बल्ल। म आउनु त निकै बेर लाग्यो तल खोलादेखि। ल टुचन तान्ने काम भइरहेछ। टुचनको डोरी पहिला डोरी मिलाउने, त्यसपछि भोलि टुचन तान्ने, त्यसपछि पाइप हान्ने। ल यसै गरेर माथि तान्दै हुनुहुन्छ है। ल
उसँग मुले काट्छ अझ भने छोडिदिनु नि तपाईँहरू त माथि आउनु।
तानौँ।
माथि
यतैबाट एकछिन त तान्नुपर्छ, सबै माथि गएर फेरि यहाँ उकालोको लागि कसले तान्छ?
ल तानो
हाम्रो मुटु दुखिरहन्छ, सासु फेर्न गाह्रो भयो भन्दै तान्नु।
तान्यो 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 तान्यो
तान्यो तान्यो तान्यो तान्यो।
कतिको बाँधेको छ नि
ल अमर दाईको त बिक्सो भन्दा कडा बल छ नि फेरि।
तान्यो, आयो है एउटा,
हो नि, बिहानै हात खुट्टा
छोडिदिनु भयो, छोडिदिनु भयो, आयो आयो। तान्यो। पछाडि चाहिँ हेर्नु त बु, तपाईँले पछाडिको चाहिँ हेर्नु त।
एक ग्रुप यहाँ हुनुहुन्छ, एक ग्रुप माथि हुनुहुन्छ, एक ग्रुप माथि हुनुहुन्छ भने यहाँ माथि हुनुहुन्छ हाम्रो एक ग्रुप।
अल्झा राख्नु है एकछिन, काट्छ यहाँ एकछिन है, अल्झा राखो।
हाल्छौ है, हाल्छौँ हाल्छौँ। पारीमा हाल्छ नि त्यो के अरे उसमा फकाउलेको उसमा
लहरा हो त्यो, छोडेर जान्छ।
अल्झ्यो अल्झ्यो।
खोइ अल्झा न त, सुल्क्यो त।
फुल्किँदैछ त
हाल्छौँ न हौ माथि। ऊ पारी नै एकजना जानुपर्छ क्या,
अल्झाउन भने
यहाँ पनि यस्तो गर्दा हुन्छ त।
जान्छ नि।
गरे भाइ पारी जा अब, यो लहरामा हेर त अल्झेको सँगै छोड्दे। ल तान्दा छोडिनु पर्ने भनेर छोड्दै गएको।
ओके टोके चाहिँ हुनुपर्ने क्या खासमा चाहिँ। खै त ओके टोके।
यो काम एकछिन चल्छ ब्याट्री
अनि टुचन वारी र पारी। अनि भोलि तपाईँहरूले पाइप तान्दाखेरि चाहिँ सुन्नु सक्नुहुन्छ त वारी र पारी?
ए मजाले ऊ खोला ए गरिरहेको र सुनिरहेको।
हो
मसिनो सुन्दर छ त नि, सानो।
दुईजना जानुपर्ने कि पर त्यो सतीपालको अझ अर्को डेन्जर टोचन छ उता पर
कतानिर
करेन्टको ऊ लाग्ने ठाउँ
जाँदैछ त।
त्यो के अरे लिची आँप भएको गाछीदेखि माथि के भन्छ त्यसलाई?
त्यतै होइन र।
ए त करेन्ट केही हुँदैन।
ल।
एक दुई तिन, तान्यो तान्यो तान्यो
खुन्टु
तान्यो तान्यो तान्यो।
उतै पो तान्दैछ त हामीलाई पो।
तान्दैन उता, त केही हुँदैन।
तान्यो तान्यो तान्यो।
तान्यो तान्यो। ल बाँधो बाँधो
बाँधौँ है, अड्काउँ है, अड्काउँ है, बाँधौँ है।
बाँधो बाँधो, भाइले फाँड्दै फाँड्दै ल्याउँदैछ।
पारी भाइले त्यो फाँडिसकेपछि मात्रै माथि उठ्छ क्या।
आइसक्यो।
आयो उ त्यो बुट्टामा बाँध्दा सागर भाइ, अनि मात्रै माथि।
यो सानोमा
भन्नु त,
यो निकाल्नुपर्छ होला यताबाट, भरे निस्किँदैन होला।
आइसक्यो। ल ओहो ल, अनि अर्को चाहिँ तान्नु परेन, अर्को चाहिँ तान्नु परेन।
पर सासको मर्क्यो क्या फेरि पर्छ भएकै छैन।
ल
पारी बनाउँदैछ।
ए ल, डोरी यहाँनिर दुईवटा डोरी छ, एउटा चाहिँ पाइप लाउने र अर्को चाहिँ टुचन तान्ने।
ल बाँधिराख्नु है। ए हे गयो त
बाँधो बाँधो।
सागर भाइ,
ल
बाँधौँ न।
अझै
अँ गाँठो बाँध्ने त
ल फुलको प्रिपेरेसन
म त गाँठो पारिहाल्नु न।
पर्छ,
ए
टुचन बनाउनका लागि तयारी हुँदैछ यसरी
नजाने गरी बाँधौँ न, उता नजाने गरी
होइन, अलिकति तानौँ भनेर अहिले गएको
टुचन लाउनका लागि।
कहाँ सकिन्छ हौ, लागेको छ क्या तँलाई।
अड्क्यो क्या सासको रुखमा।
तानौँ अलिकति, होइन अलिकति तानेर बाँडौँ न अहिले गएकोहरू।
फेरि बाँधन त्यहाँ, त्यो हल्लाउनु पर्छ पारीदेखि नै हल्लाउनु होला, पारी त्यहाँ बाँधौँ त अनि हल्लाउनु पर्छ पारी।
किन हल्लाउनु भएको?
होइन होइन, यहाँ सागर भाइले
भएन।
ल
त्यो झन् यता यता जाने भयो नि त, त्यो माथिदेखि त यतै जान्छ नि त, त्यही भएर गाह्रो भयो।
ल डोरी तानेर खतरा छ। आयो है, आयो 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 आयो। ल भारी हो आए। ल ल है, आमा यता चारजना आयो रे आयो रे आयो रे। ल
What problem?
ल ल
हजुर
हेलो
ल
ल, अभि अभि म ल ल यहाँ तान्दै हुनुहुन्छ। ल फाइनली आइसकेको छ। ल
सुर्केको छैन यार।
अरे यार, इधर तान रहा है उधर सुर्केको उठके बैठ के त इधर यस्तो होता है।
उठके
नहीं नहीं नहीं, बहुत
नहीं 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 होता है।
उठेको सबै उठेको उठेन त।
राम्रो भयो, यता आइहाल्छ नि।
ल ओइ ओइ मै लड्छु जस्तो छ।
ल ल ल बाबा राखौँ यसलाई।
ल ओहो अच्छा ए ल ल यति नै हो यसको आज, यति नै हो।
ल बानो बानो।
ल ओहो तान्यो।
पानीको खाने
ल
म त खाँदिनँ, म त पिउँछु।
अरे नाश हो गया पानी। हेलो अमरजी,
पानी नाश, पानी नाश होगा।
वो धर्म में बहुत आदमी पीता है यार, 4-5 आदमी के पुगेगा इसका।
हो सही हो। ल त्यो चाहिँ ल
कुखुरी छैन क्या हो यो उडिगयो नि।
कचाङको नि त्यो दामा भएन।
एकैचोटि कतिजनाले बानिन्छ?
यहाँ 4-5 जना छ
मोर्जी कुखुरी दिनु दिनु एकछिन।
रेन्ज।
अलिक
ल यसरी चाहिँ
ले लो
तान्नुपर्छ होला हौ।
अब
पानीको यो उडिसक्यो, उडिगयो नि।
ल
यहाँ के त अब टुचन आउने त हो नि,
खट त ऊ तलदेखि टाटै रुखबाट होला हौ,
उयो त्यो उयो रुखदेखि हानिदिउँ न,
टाँटारीबाट हालिदिनु त।
यहाँसम्म एकैचोटि लहरे बसेर हानिदिउँ न।
उयो किर्रामा लामो लामो यहाँदेखि
ल त्यही पर बिचमा जाउँ न त।
बिचमा त धेरै लामो हुन्छ नि त।
ठिकै छ त।
मैले चाहिँ देखेको यहाँ खटै हान्नु पर्दैन।
हो र
अब यो उयसको होइन नि त, यो अब बिजुलीको तार होइन होइन। अब उयो हुन्छ एकजनाले कस्छ।
लु तान्नु नि त यो। ए
तानौँ यो।
यसमा चाहिँ के टुचन त्यो के अरे डबल
उता किन बाँधिरहनु भएको?
फिङ्गर चाहिन्छ भने फिङ्गर।
भविष्यको कर्णधार छैन।
हामीसँग काम गर्दा एउटा फर्केको थियो।
काम गर्दा गर्दा चक्रै हरायो के हो।
यहाँ मिलाउनु पर्छ अहिले।
ल
What problem काका?
होइन तल माथि भयो क्या।
अबि अबि
नेपाली हामी भन्दै बस्नु फिङ्गरिङ भएन नि।
खुट्टाको
खै त भनेको त नि माकुम दादा भनेको आराम आएको कति भइसक्यो।
मलाई झोक चलिरहेको छ, विनोदकोबाट पो लिएर आउनु।
त्यो डोरी भन्दा मुनि पारेर डोरी माथि मुनि।
चल्यो।
ल डोरी तानेर खतरा छ। आयो है आयो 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 आयो। ल भारी हो आए। ल ल है आमा यता चारजना आयो रे आयो रे आयो रे। ल
What problem?
ल
ल
अबि अबि म ल ल यहाँ तान्दै हुनुहुन्छ। ल फाइनली आइसकेको छ। ल
सुर्केको छैन यार।
अरे यार
इधर तान रहा है उधर सुर्केको
उठके उठके बैठ के त इधर यस्तो होता है।
नहीं नहीं
नहीं नहीं नहीं होता है।
उठेको सबै उठेको उठेन।
राम्रो भयो यता आइहाल्छ नि।
ल ओइ ओइ मै लड्छु जस्तो छ।
ल ल ल बाबा राखौँ यसलाई।
ल ओहो अच्छा ए।
ल बानो बानो।
ल ल यति नै हो यसको आज, यति नै हो। ल ओहो तान्यो। ल
म त खाँदिनँ, म त
अरे नाश हो गया पानी। हेलो अमरजी,
पानी नाश, पानी नाश होगा।
वो धर्म में बहुत आदमी पीता है यार, 4-5 आदमी का पुगेगा इसका।
हो सही हो। ल त्यो चाहिँ
कचाङ पनि त्यो दाममा भएर
एकैचोटि कतिजनाले बानिन्छ?
यहाँ 4-5 जना छ।
मोर्जी कुखुरी दिनु दिनु एकछिन।
रेन्ज।
ल
अलिक तान्नु पर्छ होला हौ।
पानीको यो उडिसक्यो।
ल
यहाँ के त अब टुचन आउने त हो नि।
खट त ऊ तलदेखि टाँटै रुखबाट होला हौ।
टाँटारीबाट हालिदिनु त।
यहाँसम्म एकैचोटि लहरे बसेर हालिदिनु न।
लामो लामो यहाँदेखि।
ल त्यही पर बिचमा जाउँ न त।
ठिकै छ त।
धेरै लामो।
मैले चाहिँ देखेको यहाँ खटै हान्नु पर्दैन।
हो र?
अब यो उयसको होइन नि त, यो अब बिजुलीको तार होइन होइन। अब उयो हुन्छ एकजनाले
तान्नु न त यो। ए
तानौँ यो।
कहाँ जोडिन्छ त्यो छिटो।
यसमा चाहिँ
उता किन बाँधिरहनु भएको?
फिङ्गर चाहिन्छ भने फिङ्गर।
भविष्यको कर्णधार छैन।
हामीसँग काम गर्दा एउटा फर्केको थियो।
काम गर्दा गर्दा चक्रै हरायो के हो।
यहाँ मिलाउनु पर्छ अहिले।
ल
What problem काका?
होइन तल माथि भयो क्या।
अबि अबि
नेपाली हामी भन्दै बस्नु नि।
खुट्टामा ल ल ल
फिङ्गरिङ भएन नि।
खुट्टाको
खै त भनेको त नि माकुम दादा भनेको आराम आएको कति भइसक्यो।
मलाई झोक चलिरहेको छ, विनोदकोबाट पो लिएर आउनु।
त्यो डोरी भन्दा मुनि पारेर डोरी माथि मुनि।
चल्यो।
होइन एकैछिनमा आएर साँच्चै नि के कति चाँडो आयो त नि, अहिले त बलै परेन त अहिले त।
तानो तानो।
ल
ल माथिबाट निकाल्नु।
तान्यो।
यसरी तान्दै हुनुहुन्छ है उहाँहरूले।
तान्यो।
ल ल यसरी चाहिँ यताबाट र यतापट्टि पनि ग्रुप हुनुहुन्छ।
मैले बाँधेकै डोरी हो कि
यस्तो गाह्रो हुँदो रहेछ, हेर्दाखेरि डोरी तानेको देखिन्छ तर साह्रो गाह्रो हुँदो रहेछ।
तान्यो
खै त म पनि तानी हेरौँ,
उता जाऊ अहिले लड्नुलाई।
तान्यो।
चाम्रो हुन्छ
ल ल अब त हुन्छ हुन्छ, बाँध्यो बाँध्यो, ल लग लाग्यो।
हो रहेछ। ल तिनिक्क भयो। अनि यो त लुरुक्क भयो त नि।
ए यो त अब यो तान्ने हो।
यसलाई पनि अब
अब यसबाट चाहिँ यहाँबाट टुचन आउँछ, यसबाट हामी क्लक लगाएर यसमा टुचन सिक्लाप गरेर लाइन्छ, अनि यसबाट सराङ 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 तान्दै लाइन्छ, राई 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 गरेर आउँछ नि, त्यहाँदेखि चट्ट
कुनबाट? यो सानोबाट?
पाइपको मुखमा बाँडिवरी
that is finish हुन्छ। त्यहाँदेखि
ए भनेपछि यो टुचन तान्ने,
यो टुचन तान्ने,
यो टुचन,
यो अर्को
यो चाहिँ
यसलाई चाहिँ पाइपको
पाइप।
पाइप तान्ने, यो माथि टुचन आउँछ, फेरि पछि आइया हो,
मुखमा
अनि पछि यो डोरी फेरि निकाल्नु पर्ने?
पछि यो फेरि यसले यहाँ टुचन तन्किसक्छ, अनि पाइप फेरि तान्छ यसले उता वापस।
ए उता उता पाइप तान्छ। ओहो, भनेपछि यो टुचन के अरे डोरी चाहिँ रहन्छ रहँदैन टुचन हालिसके पछाडि चाहिँ?
रहन्छ नि, यो त रहन्छ, एउटा रहन्छ, एउटा निक्लिन्छ, एउटा रहिरहन्छ।
डोरी पाइप के अरे उसँग नै रहन्छ? कुन चाहिँ निक्लिन्छ?
यो चाहिँ हामी टुचन तानिसकेपछि पाइप तान्नु पऱ्यो नि त फेरि,
पाइप तानिसकेपछि त सबै निकाल्नु पऱ्यो नि फेरि।
ए अनि होइन, यो टुचन पाइप तानिसकेपछि दुइटै डोरी आइन्छ उता,
दुइटै सबै लाने
दुइटै डोरी मतलब
यो डोरी रहँदैन?
रहँदैन यहाँ
रहँदैन नि, यहाँ तक रहँदैन, निक्लिन्छ नि।
ए
यहाँ यस्तो हुन्छ, नहलाउनु छोड्नु नगर्नु जानु, यो छेत्तेरिका यो तन्किन्छ क्या यहाँ हो।
ए ल
यो क्या अब यो कस्तो हुन्छ भने नि, यो एउटा चाहिँ पाइप तान्दा ए टुचन तान्दा तान्दै यो निस्केर गइहाल्छ, सक्यो यसको काम।
हजुर एउटा चाहिँ भोलि
यसको भोलि बिहान यसको पाइप वापस उता तानेपछि सक्यो,
पाइप।
सकियो।
यसको पनि उतै पारी नै जान्छ
अनि त्यसरी निक्लिन्छ।
ए
यिनीहरू। यो पाइपहरू ए यो डोरीहरू सबै पारी ठुकेर अनि भेला गरेर
ए पारी जान्छ। ए भनेपछि
एउटा वारी आउँछ, एउटा पारी जान्छ।
एउटा पाइप पारी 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 जान्छ अनि टुचनबाट वारी आउँछ, उताबाट वारी आउँछ।
एउटा वारी, अनि यिनीहरू भेला पारेर फेरि बोकेर कता कता टुचन हुन्छ त्यो।
ए यो डोरी चाहिँ रहँदैन होइन? ल कुरा बुझियो र हाम्रो दर्शक श्रोताहरूले पनि कुरा बुझिसक्नु भयो होला।
ल
ल हाम्रो टुचन तानिसकेको छ। ल अब चाहिँ तपाईँहरूको काम, ए सरी डोरी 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 र अब सकिसक्यो।
टुचन होइन डोरी भन्नु न।
अब हामी ओह्रालो झर्छौँ।
अब छुट्टी आज।
आज छुट्टी भइसकेको छ।
हजुर, भोलि हामी बिहान 7 बजीदेखि टुचन तानिन्छ है, हेरिन्छ अब के हुन्छ।
ओहो भनेपछि भोलि 7 बजीदेखि टुचन तानेर पाइप लाउन भोलि नै सुरु हुन्छ कि?
भोलि टुचनलाई तानिसकियो भने त सकभर लाइन्छ नि होला, अलिक हेरौँ।
कति घन्टा लाग्छ टुचन तान्नको लागि चाहिँ?
टुचन अब लङ डिस्टेन्स छ, अब अलिकति हामीलाई चेन पुलीको चाहिँ कमजोरपन भइरहेछ कि, अलिक कमजोर कमजोर चेन पुली भइरहेछ। त्यहाँदेखि म चाहिँ अर्डर चाहिँ गरिरहेको छु, अब ल्याइदिन्छ ल्याइदिन्छ त्यो चाहिँ थाहा भएन, हेरौँ के हुन्छ अब।
भनेपछि यहाँ ठाउँमा आइपुग्यो भनेर तपाईँले अफिसमा जानकारी गराइसक्नु भएको छ।
यो त भइसक्यो नि।
भनेपछि तपाईँहरू अब लगभग लगभग धरान नजिकै हुनुहुन्छ। यो ठ्याक्कै कुन ठाउँ हो
यो ठ्याक्कै हाम्रो बगुवाको लामो टुचन के पो भन्छ ठाउँको नामलाई त, म त बिर्सिहालेको चाहिँ होइन। पहिला हाम्रो त बिन्द्रबरी गुच्चा खेलेको ठाउँ भन्थे, खै अहिले चाहिँ अब के भन्छ नि, लामो टुचन नै भनिदिउँ न।
भने? लामो टुचन होइन? ओहो, भनेपछि हामी कटारै कटिसकेका छौँ।
कटहर त कटिसकियो।
त्यो डाँडादेखि यता यो खोलादेखि वारिजन होइन? ओहो
अब हामी सुरुमा उहाँ त आमडादेखि कहिले त्यहाँ पुग्नु, कहिले उहाँ सिन्दुरपुचर पुग्नु, कहिले त्यो बाख्रा पम्प पुग्नु हुन्थ्यो। बाहुने भिर झर्ने भिर हुँदै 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 कटहरे कहिले पुग्नु भन्ने थियो।
हुँदै हुँदै
अस्ति ताराभिर हुँदाखेरि अब आइसकिगयो यहाँ।
हजुर आइसकेको। अब यहाँदेखि चाहिँ कहाँ पुग्नु इच्छा छ हजुरहरूलाई?
यहाँ चाहिँ कहिले पत्नाली पुगौँ भन्ने भए चाहिँ पर्दैन, अब पुगिहालिन्छ।
पटनाली पुगिहालिन्छ।
यो टुचन सक्ने बित्तिकै फिलिली बढिहाल्छ नि फेरि।
ए टुचन सक्ने बित्तिकै पाइप जोड्दै गइन्छ। भनेपछि यहाँनिर चाहिँ कति माला जति अनुमान गर्नुभएको छ त यसो यो आज यो टुचनमा चाहिँ?
मैले अब यो धेरै होइन 250 समथिङ होला
250 पिस
होइन लम्बाइ टुचनको।
लम्बाइ ए टुचन। ओहो
पिस त अब हेरौँ, अब त्यही त यो अलिक हामी अब आँखाको नपाए मात्र हो होइन, त अब मिल्छ कहाँ मिल्छ, मिल्दै मिल्दैन नि। अब हेरौँ पाइप हालेपछि थाहा हुन्छ कति हो भनेर चाहिँ।
म चाहिँ यसो हेर्दा त नजिकै देखिन्छ नि होइन?
के होइन डिफ्रेन्ट धेरै छैन पोहोरको भन्दा। पोहोरको नि अब त्यो टुचन त्यहाँ हो होइन, अब यो दुरी सरेछ नि त यसरी तल माथि, उताबाट यता दुरी सर्यो, यहाँबाट फेरि यतै सर्यो क्या।
यता सर्यो होइन? ओहो लगभग उस्तै उस्तै भयो।
त्यस्तो केही छैन।
ल भनेपछि काम चाहिँ तीव्र गतिमा तपाईँहरू काम बढाइरहनु भएको छ।
काम त अब मेन कुरा अब चाहिँ गर्मी बढ्यो है, गर्मी बढेको कारणले अब खाना हामी 11 बजे खाइन्छ, 12 बजेतिर यस्तो हुन्छ गर्मीले काम गर्नै सकिँदैन त्यतिखेर।
गर्मी हुन्छ है, काम गर्न सकिँदैन, तर पनि काम गर्नै पर्यो।
होइन, आज त फेरि मैले अलिक टाइम पनि दिएँ। अब गर्मी बबाल थियो नि त यसपालि, बबाल भनौँ न, अब धेरै गर्मी थियो क्या। अनि त्यही भएर अलिक हामीले चाहिँ आज चाहिँ मैले 1 बजीदेखि थालेको।
ए 1 बजीदेखि एकछिन खाना खाएर रेस्ट गर्नुभयो। ओहो ल, भनेपछि आज चाहिँ तपाईँहरूले टुचन तान्ने, त्यसपछि पाइप पारीबाट वारी झार्ने, ए वारी लिने काम भयो।
बिहान हामीले के के गर्यो भने पारीबाट पाइप झारियो आधी टिमले खोलासम्म।
हजुर।
अनि हामीले चाहिँ अलिक हाम्रो मेलो ऊ पर डाँडा थियो, हौ त्यसको पारीसम्म आएको थियो।
ए हजुर हजुर,
हौ त्यहाँसम्म आएको कारण त्यहाँदेखि हामी जोड्दै ल्याएर अनि अब पानी पनि अहिले झारिराखेका छौँ।
आधी टोलीले त्यता जोड्ने।
अब त्यहाँदेखि दिउँसो चाहिँ डोरी तान्ने र तलको पाइप ओसार्ने काम भयो भनौँ न।
भनेपछि पाइप यति नै हो कि अझै बाँकी छ ओसार्नको लागि?
तल त 5 पिसी रहेको छ। अब भोलि यो त अब हाम्रो टुचन तान्दा तान्दै केटाहरूले ओसारिहाल्छ नि यो त।
र हुन्छ, हस्, thank you, धन्यवाद हजुरलाई।
हस् हुन्छ।
यसरी यहाँ चाहिँ तयारी अवस्थामा छ।
ए त मेरो मोबाइल
अब चाहिँ अब यो डोरी टागिसक्नु भएको छ र अब डोरी टागिसके पछाडि चाहिँ अब यहाँनिर टुचन हालिन्छ। टुचन हालिसकेपछि बल्ल पाइप भनेपछि एउटा टुचन बनाउनको लागि चाहिँ 3 पल्ट चाहिँ काम गर्नु पर्दो रहेछ। ल पारी हल्लिरहेको छ, यो डोरी हल्लिरहेको छ त अनि पारी।
त्यहाँ झार्दै हुनुहुन्छ।
ए ल, यो फर्स्ट कोकाको पाइप र सेकेन्ड कोकाको पाइप। हामी पनि अब झर्छौँ, सबैजना झरिसक्नुभयो। ल दर्शक महानुभावहरू, अब यहाँ टुचन तानिसक्नुभयो भइसकेको, अब यहाँनिर चाहिँ काम सकिसकेको छ र म पनि घर फर्किँदैछु। र यसरी यहाँनिर पाइप यति धेरै थुपार्नु भएको छ र यसरी जोडेर फेरि हाल्ने भन्ने कुरा छ, जोडेर चाहिँ पारी लाँदै हुनुहुन्छ। र ल यसरी चाहिँ हाम्रो यो टुचन भोलिदेखि टुचन तान्न सुरु हुन्छ र पर्सिको दिनदेखि चाहिँ बक पाइप तान्न सुरु गर्नुहुन्छ कि त्यो भिडियो पनि तपाईँहरूलाई म देखाउने छु। भिडियो हेरेर साथ दिनु होला भन्दै म तलसम्म तपाईँहरूलाई लानेछु। हाम्रो टुचन पछिल्लो टिम तल खोलातिर हुनुहुन्छ र यहाँबाट उँधो झर्दैछु म। ल दर्शक महानुभावहरू, आजलाई चाहिँ भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु हजुरलाई धेरै धेरै धन्यवाद। Bye bye.